उदयपुर घर भएकी रेबिका खत्री 15 गतिको तिनकुने घटनामा अनाहकमा गोली लागेर घाइते भइन्। कामबाट फर्किँदै गर्दा आन्दोलन देखेपछि दाईलाई लिन बोलाएकी उनी छटपटाउँदै अस्पताल पुगिन्। लिन गएका दाईलाई पनि गोली लाग्यो। यतिबेला रेबिका अस्पतालमा उपचाररत छिन्। गोली लागेको खबर पाउने बित्तिकै राजधानी हानिएका उनका बुवा तुलसीराम खत्री यतिबेला छोरी कुरेर बसिरहेका छन्।
रेबिकाको स्वास्थ्य अवस्था हाल उति बेला त अब मेरो छोरी सायद मैले भेट्दिनँ नै भन्ने थियो मलाई। केही कुरो बुझ्दाखेरि अब उनको खस्टो मात्रै थियो, ब्लिडिङ पुरै नै भइसकेको थियो, शरीरमा खुन थिएन। तत्पश्चात जे होस् यहाँसम्म जसले ल्याइदियो मेरो मेडिकलसम्म मेरो छोरीलाई ल्याएर उपचारमा चाहिँ सहभागी बनाइदियो। पहिलो कुरो त ती जो जो आउनुभएको थियो त्यो महान व्यक्तित्वहरूलाई म नमन भन्न चाहन्छु। पहिलो कुरा जुन गति थियो मेरो छोरीको 15 गते, 16 गते, 17 गते, मलाई आशावादी थिइनँ मेरो छोरी फर्किन्छ भनेर। जब मेरो छोरी चाहिँ भेन्टिलेटरबाट निस्केपछि ड्याडी भनेर चाहिँ ओठले चलेपछि अनि म यहाँ छु कि कहाँ छु थाहा पाइनँ मैले।
आन्दोलनमा सहभागी नै नभएका दाजुबहिनी कोटेश्वरमा प्रहरीले चलाएको गोली लागेर घाइते भए। आन्दोलनको करिब एक सातापछि पुलिस क्लब भ्रुकुटी मण्डपमा पत्रकार सम्मेलन गर्दै प्रहरी प्रवक्ता दिनेश आचार्यले 20 जनालाई गोली लागेको स्वीकारेका छन्। उनका अनुसार गोली लाग्नेहरूमा 18 पुरुष र 2 महिला छन्। तीमध्ये केही अस्पतालमा उपचाररत छन् भने बाँकी डिस्चार्ज भइसकेका छन्। थेरापीका लागि बालकुमारी हिँडेकी इन्द्रमायालाई देब्रे खुट्टामा गोली लाग्यो। उनी उपचारपछि डिस्चार्ज भइसकेकी छिन्। आन्दोलनमा नगएका भारतीय 18 वर्षीय किशोर प्रिन्स कुमार पोद्दारलाई पनि प्रहरीको गोली लागेको पाइएको छ। उनको लगनखेल स्थित पाटन अस्पतालमा उपचार भएको छ। उनको हिपबाट लागेको गोलीले अण्डकोशसम्म असर गरेको छ। ललितपुरको ग्वार्को स्थित B&B अस्पतालमा उपचार गराएका रामहरिको कुर्कुच्चाको पुरै भाग धुलोपिठो भएको छ। त्यस्तै सोही अस्पतालमा उपचार गराएका राजेन्द्रको दायाँ पाखुराको हड्डी टुक्रा टुक्रा भएको छ। B&Bमै उपचार गराएका अर्का घाइते राज हुमागाई भने डिस्चार्ज भइसकेका छन्। प्रहरीको गोली लागेका भोजपुर ट्याम्केमयुङ गाउँपालिका 9 का 27 वर्षीय दिलीप प्रसाद लुइटेल र भोजपुरकै रामप्रसाद राई गाउँपालिका 1 का 30 वर्षीय शम्भु दर्जीको राष्ट्रिय ट्रमा सेन्टरमा उपचार भएको छ। लुइटेलको कम्मरमा गोली लागेर पछाडिबाट निस्किएको थियो। दर्जीको दाहिने पाखुरा छेड्दै गोली बाहिरिएको थियो। दर्जी 18 चैतमा वैदेशिक रोजगारका लागि कतार जाँदै थिए। यतिबेला कतार पुगेर काम गर्नुपर्ने दर्जी गोली लागेर घाउ लिएर बसिरहेका छन्। दर्जी घरबाट बिदा भएर काठमाडौँ आएका थिए। सिनामङ्गल स्थित केएमसी अस्पतालमा उपचार गराएका आशिष बोहराको हिपमा गोली लागेको थियो। त्यस्तै हाल शान्तिनगर बस्ने विकास कुमार गौतमको देब्रे खुट्टामा चोट लागेको थियो। उनको पनि केएमसी अस्पतालमा उपचार गरिएको छ। सोलुखुम्बु घर भएर चाबेली बस्ने विशाल निरौलालाई देब्रे हातमा गोलीको छर्रा लागेको थियो। उनको केएमसी अस्पतालमा उपचार गरिएको छ। उनको अवस्था सामान्य छ। धुम्बाराईका कुमारजङ राणाको घुँडा, तिग्रा र पछाडि मेरुदण्डमा रबरको गोली लागेको थियो। उनको पनि अवस्था सामान्य छ। त्यस्तै धादिङ घर भई बालाजु बस्ने राजकुमार कार्कीलाई दुवै हातमा रबरको गोली लागेको छ। त्यस्तै दोलखा घर भएका कोटेश्वर बस्ने रामचन्द्र बुढाथोकीको अवस्था पनि सामान्य छ। उनलाई कोटेश्वर भाटभटेनी अगाडि दाहिने हातमा गोली हानिएको थियो। व्यवस्था विरुद्धको आन्दोलन होस् वा अन्य कुनै बहानामा गरिएका आन्दोलन, त्यस्ता आन्दोलनमा केवल आम नागरिक नै पिसिरहेका छन्। तिनकुने घटनामा पनि भएको त्यही नै हो। ससानो व्यवसाय गरेर जीवन निर्वाह गरिरहेका आम नागरिकदेखि त्यस क्षेत्रमा रहेका कर्पोरेट हाउससम्म आन्दोलनको चपेटामा परेका छन्।